सार्वजनिक खरिद ऐन त्यो यति त्रुटिपूर्ण छ भनौँ न, यति अनुपयुक्त छ खासमा। त्यसमा अब हामीले भनौँ न, ठेकेदारले कामै गरिदिएन भने पनि खासै के गर्न सक्छ, बढीमा तपाईँ के गर्न सक्नुहुन्छ, कालो सूचीमा राखिदिनुहुन्छ, त्यो पनि उसको नामअनुसार कालो सूची हुने होइन, फेरि अर्को खोलेर बनाइदिन्छन्। यहाँ फेरि के हुन्छ, कालो सूचीमा राखिदिए पनि फेरि तपाईँ हुन्छ कालो सूचीमा हटाएर, राजनीतिक पहुँच हुन्छ उनीहरूको, हटाएर फेरि ठेक्का उसैलाई परिदिन्छ। संहिता आएको ल 7 वर्ष भयो, 8 वर्ष भयो होइन, 7 वर्ष भनौँ। यो 7 वर्षमा तपाईँ आफ्नो मात्रै गाउँको हेर्नुहोस्, जसले यो तर्क गर्छ नि, आफ्नो मात्रै गाउँको हेर्नुहोस्, जुन रोड 100 वर्षमा बनेको थिएन सडक, त्यो अहिले 7 वर्षमा बनेको छ। विषयको गम्भीरता, विचारको ओझता पनि त अर्थ राख्छ। खालि सिट सङ्ख्या थोरै भयो भने 5 मिनट मात्रै समय दिने, 3 मिनट मात्रै समय दिने, त्यो पनि चाँडै काटिदिने, ठुला दलको मान्छेले समय माग्यो भने आकस्मिक समय पनि दिने, विशेष समय पनि दिने, त्यो चाहिँ सभामुखकै पक्षबाट पनि विभेद भएको हामीले देखेका छौँ। मधेसबाट काठमाडौँलाई हेर्दाखेरि अझै पनि त्यो शासक र शोषित देखिन्छ खासमा। उनीहरूले चाहिँ ल काठमाडौँमा कोही बसेको छ शासक, तिनीहरूले चाहिँ हामीले दिने नदिने त्यहाँ निर्भर गर्छ भनेर अहिले पनि त्यही डिपेन्डेन्सी त्यहाँ देखिन्छ मान्छे।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरूलाई स्वागत छ। सांसदलाई सवालमा जनप्रतिनिधिसँग जनताका प्रश्नको जवाफ लिन्छौँ। हरेक साता जस्तै यो साता गोरखापत्र अनलाइनको सांसदलाई सवालमा जनमत पार्टीका अध्यक्ष एवं सप्तरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त राउत हुनुहुन्छ। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
बाहिर जनतालाई सडकमा उतार्दै आन्दोलन गर्दै राजनीति सुरु गर्नु र संसदमै पुगेर जनताको लागि कानुन बनाउनु कति सहज रहेछ?
अब यस्तो छ, अब आन्दोलन गर्न पनि सहज हुँदैन खासमा। आन्दोलन गर्न पनि अब जनतालाई चाहिँ पहिला आफ्नो विचारले अभिप्रेरित गर्नु पर्यो, प्रेरणा दिनु पर्यो, सङ्गठित गर्नु पर्यो र सरकार जस्तो शक्तिशाली संयन्त्रहरू भएकोलाई चुनौती दिनको लागि अगाडि उतार्नु पर्यो। त्यो भनेको चान्चुने कुरा चाहिँ होइन जसरी मान्छेले भन्छन् होइन। त्यो भएर आन्दोलन गर्नु पनि ठुलो कुरा हो। र सरकारमा आइसकेपछि वा संसदमा आइसकेपछि के हुन्छ भन्दाखेरि यदि सङ्ख्या भयो भने, ठुलो पार्टीको रूपमा आइयो भने ऐन कानुन बनाउन गाह्रो चाहिँ हुने थिएन खासमा। तर हाम्रो केसमा के भयो भन्दाखेरि हामी त अब जसोतसो 6वटा सिट भनौँ न लिएर आएका छौँ। 6वटा सिट ल्याएर तपाईँले ऐन कानुन बनाउन सक्ने होइन, त्यति कुरा त एकदम स्पष्ट बुझ्नु पर्यो। त्यहाँ कमसेकम बहुमत चाहिन्छ वा त गठबन्धनमा बसेर गठबन्धनलाई आफ्नो विचारले अभिप्रेरित गर्दै कन्भिन्स गर्न सक्नु पर्यो कि यो कुरा चाहिँ पारित हुनुपर्छ भनेर, अनि मात्रै संशोधनसम्म पनि पारित गर्न सकिन्छ, नभए चाहिँ सकिँदैन। त्यही भएर सबैको आफ्ना आफ्ना विशेषता र अप्ठ्याराहरू चाहिँ छन्। सङ्ख्या धेरै भयो भने र इच्छा नेतृत्वमा देखियो भने ऐन कानुन बनाउन चाहिँ गाह्रो चाहिँ नहुनु पर्ने हो जस्तो लाग्छ मलाई।
जस्तो मधेस आन्दोलनको मधेस राजनीतिकै अगुवा उपेन्द्र यादवलाई पराजित गर्दै प्रतिनिधि सभामा पहिलोचोटि प्रवेश गर्नुभएको 20 महिना पुग्यो। आफ्नो निर्वाचन क्षेत्रका जनतासँग चुनाव ताका गर्नुभएको प्रतिबद्धता के के पुरा भए?
यस्तो छ, प्रतिबद्धताहरू पक्कै पनि हामीले गरेका थियौँ, नगरेको होइन। र के हुन्छ भन्दाखेरि त्यो प्रतिबद्धता चाहिँ ऐन कानुनभन्दा पनि बढी कस्तो भइदिन्छ भने कार्यकारिणीसँग सम्बन्धित विषय भइदिन्छ कि शिक्षामा सुधार ल्याउने, स्वास्थ्यमा सुधार ल्याउने, अस्पतालमा सुधार ल्याउने, पुल बनाइदिने, सडक बनाइदिने, रोजगारी सिर्जना गर्ने, यस्तो कुरा भइदिन्छ।
विकास निर्माणतिर जोडिन्छ।
यो चाहिँ संसदसँग सम्बन्धित कम र कार्यकारिणीसँग, सरकारसँग बढी सम्बन्धित हुन्छ। र जति बेला मैले भने नि बहुमत आफ्नो पार्टीको नआएपछि त्यो कुरा चाहिँ दाबी गर्न मिल्दैन। त्यो त्यति बेला पुरा गर्न सकिन्थ्यो जति बेला हामी चाहिँ बहुमतमा पुगेर सरकार बनाउन सक्थ्यौँ, त्यति बेला सकिन्थ्यो। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि कसरी सकिन्छ त्यसको लागि पहल गरिदिने हो। त्यसै भएर गठबन्धनमा पनि गयौँ हामी, सरकारमा पनि गयौँ। किन गयौँ भन्दाखेरि केही डेलिभर गर्न सकिन्छ कि भनेरै हामी गयौँ र त्यहाँबाट डेलिभर केही हदसम्म गऱ्यौँ पनि हामीले। आवाज उठाएर हुन्छ, गठबन्धनलाई मनाएर हुन्छ, बजेटमा आफ्नो कार्यक्रममा राख्न लगाएर हुन्छ कि हामीले त्यो केही हदसम्म सुरुवात चाहिँ पक्कै पनि गरेका छौँ। र म एउटा कुरा स्मरण गराउन चाहन्छु, हाम्रो पार्टी जनमत पार्टी सङ्घीय मन्त्री परिषदमा रहँदाखेरि, सङ्घीय मामला मन्त्रालय सम्हाल्दाखेरि त्यो मन्त्रालय सबै मन्त्रालयभन्दा उत्कृष्ट आएको थियो। त्यो मन्त्रालयको मूल्याङ्कनमा चाहिँ 90 भन्दा माथि अङ्क थियो भने अरू मन्त्रालयहरूको 20 अङ्क 18 अङ्क जति मात्रै थियो।
त्यही भएर हामीले त्यहाँ पनि उत्कृष्टताका साथ काम गरेका छौँ र जनसरोकारको विषयसँग सम्बन्धित जस्तै निर्माण सामग्रीसँग सम्बन्धित विधेयक भयो र धेरै वर्षदेखि थला परेको निजामती सेवा विधेयक, त्यसलाई पनि हामी त्यहाँ सरकार सदनमा पेश गरेका छौँ।
जस्तो पहल गर्न चाहिँ सक्छौँ भन्नुभयो, त्यो पहल शब्दलाई मैले लिएँ। के के चाहिँ प्रतिबद्धता पुरा गर्न पहल गर्नुभयो? ठ्याक्क बुँदामा अलिकति मतदाताले पनि बुझ्ने गरी यो सवाल सुन्दै गरेको मतदाताले यो चाहिँ पुरा भएछ भनेर विश्वस्त हुने गरी बताइदिनु न।
यस्तो छ, सप्तरी 2 जहाँबाट म निर्वाचित छु त्यहाँ पक्कै पनि जनताले अरू बेलाभन्दा एकदम पृथक अनुभव गरेका छन्। हामीले त्यहाँ के गरेका छौँ भन्दाखेरि जित्ने बित्तिकै हामी सबैको फेरि घर घरमा गयौँ। यो होइन कि नेताहरूले जितेर मत मागेर गए फेरि फर्केर आएनन् भन्ने त्यो महसुस हुन दिएन। हामी घर घर फेरि गयौँ, हामीले कार्यक्रमै चलायौँ, दलान दलिल भनेर कार्यक्रम चलायौँ। त्यसमा चाहिँ त्यहाँ बैठक राखेर हरेक टोलमा 80 भन्दा बढी गाउँ पुगेर त्यहाँ हरेक टोलमा बैठक राखेर सोध्यौँ कि तपाईँहरूलाई के के चाहिन्छ त्यो खाका कोर्नको लागि। त्यो हामीले टिपोट गरेर पुरा एक्सेल फाइलमा बनाएर राख्यौँ र त्यसलाई चाहिँ पेस पनि गऱ्यौँ। विभिन्न मन्त्रालयसँग सम्बन्धित भएकोलाई पेस गऱ्यौँ, स्थानीयबाट सम्बन्धित भने त्यहीँ पहल गऱ्यौँ, त्यसरी पेस गऱ्यौँ। अहिले प्रदेश सरकारबाट पनि त्यसलाई पहल गरायौँ, त्यो भयो। त्यहाँ अर्को एउटा के छ, जनसम्पर्क कार्यालय हामीले पार्टी कार्यालयभन्दा अलग राखेका छौँ। त्यसमा चाहिँ जुनसुकै पार्टीको जोसुकै मान्छे पनि आएर सेवा लिन सकुन् भनेर हो। र त्यसमा चाहिँ प्राय मान्छेको ठुलो भिडभाड हुन्छ, प्रशासनसँग सम्बन्धित, मालपोत कार्यालयसँग सम्बन्धित होइन, कतै केही उजुरी पर्यो भने, कतै दमन भयो भने, कतै कुनै विदेशबाटै कसैलाई उद्धार गर्नु पर्यो भने त्यसको लागि त्यहाँ मान्छेहरूको भिडभाड हुन्छ भने त्यो सेवा हामीले त्यहाँ पनि दिइराखेका छौँ। र हाम्रो के छ एउटा कार्यक्रम भन्दाखेरि हरेक 3 महिनामा जनप्रतिनिधिले जनतासँग भेटघाट गर्नै पर्ने कार्यक्रमै हुन्छ। त्यो चाहिँ निर्देशिकामै राखिदिएका छौँ। हामी त्यहाँ जान्छौँ र आफ्नो अन्तर्क्रिया जनतासँग, निर्वाचित भएको क्षेत्रका जनतासँग गर्छौँ हामी। त्यसमा चाहिँ उहाँहरूको गुनासो सुन्ने, समस्या सुन्ने, त्यसलाई सम्बन्धित ठाउँबाट पहल गरिदिने त्यो हामी गर्छौँ। त्यो त्यहाँको स्थिति फरक छ। र अहिले पनि हामी के गर्यौँ भन्दाखेरि जस्तै मेरो निर्वाचन क्षेत्रको मात्रै अहिले कुरा गर्दाखेरि मेरो निर्वाचन क्षेत्रमा कुन कुन योजना पर्यो भनेर मैले सूची नै बनाएर कुन कुन वडामा कुन कुन योजना परेको छ, त्यसको लागि हामीले कहाँबाट पहल गरिदियौँ भनेर त्यो पुरा सूची नै हाम्रो कार्यालयमा टाँसिएर राखेको छ। त्यसको लागि कार्यक्रममा पनि हामी ब्रिफिङ गरिदिन्छौँ। त्यहाँ अब सानो थोरै भयो त म यहीँ भन्न सक्थेँ, धेरै भएको हुनाले 20-22 पाना नै भएको हुनाले मूल रूपमा धेरै विकासका कामहरू जनताले चाहेका, फेरि हामीले आफैले दिएको होइन, जनताले मागेकै विकासका काम कार्य योजनाहरू धेरै अगाडि बढेका छन्।
यो संसदको पूर्वाधार समितिमा पनि तपाईँ सदस्य हुनुहुन्छ, विकास निर्माणसँग जोडिने अवसर पनि होला सायद। यो चाहिँ ठ्याक्कै त्यो समितिमा बसेर चाहिँ यो कानुन बनायौँ भनेर सम्झिने के छन्?
अब यस्तो छ, हामी पूर्वाधार विकास समितिमा छौँ र यो एकदम खासमा विकास कामकाजको लागि उपयुक्त समिति हो। त्यही भएर पनि मैले अरू पावरफुल समितिभन्दा यही समिति चयन गरेको हो। धेरैले आश्चर्य पनि मान्दै थिए
जनतासँग जोडिने समिति पनि हो यो।
भएको हुनाले। र यसमा चाहिँ हामीले विभिन्न ऐन कानुनहरूमा पनि छलफल, विधेयकहरूमा छलफल चाहिँ गरियो। यहाँ चाहिँ खास गरी ऊर्जा विधेयक भयो होइन, विद्युत विधेयक भयो, यो विधेयकहरूमा हामीले छलफल पनि गऱ्यौँ र त्यसमा के कति सुधार गर्नुपर्छ त्यो अनुसार अगाडि पनि बढ्यौँ। र यसमा चाहिँ मूलत के छ भन्दाखेरि जति पनि सडकहरू र पुलहरूको जुन उजुरी आउँछ पुरा भएन, त्यसको हामी अनुगमन पनि गऱ्यौँ ठाउँ ठाउँमा। र खास गरी मेरो निर्वाचन क्षेत्रको मात्रै कुरा गर्ने हुन्छ भनेदेखि सप्तरी कार्यदल हामीले बनाएर त्यसको संयोजक म आफै थिएँ। त्यहाँ पुगेर बिहान 9 बजेबाट बेलुका 9 बजेसम्म अनुगमन गरेर त्यहाँको विभिन्न पुलहरूको विभिन्न सडकहरू अनुगमन गरेर त्यसको रिपोर्टै बनाएर हामीले पेस पनि गऱ्यौँ। त्यो अनुसार चाहिँ तिनीहरूलाई बोलाएर स्पष्टीकरण पनि सोध्ने काम भयो भने त्यो मेरो निर्वाचन क्षेत्रको लागि त्यो एउटा एकदम ल्यान्डमार्क जस्तै काम थियो कि पहिलोचोटि कसैले अनुगमन गर्न आयो, जुन कुरा चाहिँ भनौँ 30 वर्षदेखि बस पार्क त्यहाँ बनिराखेको थिएन, किन बनेन भनेर हामीले पहिलोपटक अनुगमन गरेर थाहा पायौँ। अनि त्यही अनुसार यसपालि बजेट त्यसमा छुट्याइदिएका छौँ कि यसपालि जसरी पनि पुरा गर्नुपर्छ। हटियामा भयो, अस्पतालको भयो, सबै ठाउँमा कामहरू धेरै जसो रोकिराखेको थियो के के समस्याले गर्दा, तिनीहरूलाई चाहिँ खुलाउने प्रयत्न पनि हामी आफ्नो निर्वाचन क्षेत्रको लागि गऱ्यौँ। समग्रमा देशकै लागि भन्दा त अब विकास निर्माण कार्यहरूलाई अनुगमन गर्दै त्यसमा उपयुक्त सुझाव दिँदै त्यसलाई मूल्याङ्कन पनि गर्ने काम यो समितिले गर्यो। हामीले
आफ्नो निर्वाचन क्षेत्रसँग ठ्याक्कै नजोडिए पनि जिल्ला हुँदै जाने पूर्व पश्चिम राजमार्ग विस्तारमा अनियमितता भएको भनेर धेरै चर्चा सुनिन्छन्। त्यसको लागि चाहिँ यो समितिले कति अनुगमन गरेको छ, यसमा कति पहल लिनुभएको छ तपाईँलाई? यो राजमार्ग मात्रै होइन, समग्र राजमार्गकै कुरा गर्दा चाहिँ
अब पूर्व पश्चिम राजमार्गमा अनियमितता भन्दा पनि ढिलाइ भएको बढी गुनासो आएको हो खासमा। यो जहाँ पनि के भयो भन्दा ढिलाइ चाहिँ धेरै हुने, किनभने हामी कहाँ जुन प्रोक्योरमेन्ट बिल छ, सार्वजनिक खरिद ऐन, त्यो यति त्रुटिपूर्ण छ भनौँ न, यति अनुपयुक्त छ खासमा। त्यसमा अब हामीले भनौँ न ठेकेदारले कामै गरिदिएन भने पनि खासै के गर्न सक्छ, बढीमा तपाईँ के गर्न सक्नुहुन्छ, कालो सूचीमा राखिदिनुहुन्छ, त्यो पनि उसको नामअनुसार कालो सूची हुने होइन, फेरि अर्को खोलेर बनाइदिन्छन्। यहाँ फेरि के हुन्छ, कालो सूचीमा राखिदिए पनि फेरि तपाईँ हुन्छ कालो सूचीमा हटाएर, राजनीतिक पहुँच हुन्छ उनीहरूको, हटाएर फेरि ठेक्का उसैलाई परिदिन्छ। झन् कालो सूचीमा राख्न पनि गाह्रो छ, कालो सूचीमा राखिदिनु भयो भने त्यो काम झन् रोकिन्छ, झन् त्यसलाई पुनः टेन्डर गर्नु पर्यो, त्यो झन् गाह्रो हुन्छ। त्यही भएर यस्तो खालको हामी कहाँ सार्वजनिक खरिद ऐन भयो, त्यसमा चाहिँ संशोधन नगरेर हुँदैन। अर्को कुरा साना साना कुराहरूमा के हुन्छ भन्दाखेरि, जस्तै सप्तरीकै अनुगमन क्रममा के भेटायो भन्दा एउटा मात्रै ठेकेदारले त्यहाँको 7वटा योजना, फेरि स्थानीय ठेकेदारले 7वटा योजना आफ्नैमा पारिदिए, तर काम चाहिँ कतै पनि नगर्ने। किन नगर्ने भन्दाखेरि त्यो लोवेस्ट बिडिङ हुन्छ, यति धेरै कममा हालिदिन्छ। अब यहाँको नियमै त्यस्तै छ, जसले कममा हाल्यो त्यसैलाई परिदिन्छ, उसले कामै गर्न नसक्ने हदसम्म तल गएर बिडिङ गरिदियो, सबै 7वटै योजना सप्तरीका उसैलाई परे, तर काम कसैले कहिले पनि गर्दैन। किन गर्दैन? काम गऱ्यो भने त उसलाई घाटा हुन्छ, त्यो भएर काम चाहिँ फेरि नगर्ने, त्यो होल्ड गरेर राखिदिने। त्यो भएर त्यसमा चाहिँ सुधारको एकदम ठुलो आवश्यकता देख्छु।
हो, यस्ता प्रावधानलाई हटाएर सुधार गर्ने कुरामा पनि पहल गर्दैन।
हामी छलफल गर्छौँ, तर अल्टिमेटली के छ भने जति बेलासम्म ठुला दलहरूले यसमा समर्थन गर्दैनन्, हामीले प्रस्ताव चाहिँ गर्न सक्छौँ, समर्थन पारित गर्न समर्थन ठुला दलहरूले नै गर्नुपर्ने हुन्छ।
जस्तो कानुन निर्माणको तहमा बसेर हेर्दा चाहिँ सङ्घीयता चाहिँ विकास निर्माणका लागि कति प्रभावकारी भएको छ?
धेरै प्रभावकारी भएको छ है। खासमा यो चाहिँ अहिले एकदम उल्टो प्रचार गर्न खोजिएको छ, तर म एउटा मात्रै कुरा सबैलाई भन्छु, खास गरी युवा पङ्क्तिहरूलाई, यिनीहरूले चाहिँ के हुन्छ भने सामाजिक सञ्जालमा एउटा कसैले पोस्ट गर्यो त्यसैमा लहै लहैमा भन्न थाल्छन्। आफ्नो आँकडा, आफ्नो बुद्धि विवेक पनि प्रयोग गर्नुपर्छ। म उहाँहरूले भन्न चाहन्छु, सङ्घीयता आएको 7 वर्ष भयो, 8 वर्ष भयो होइन, 7 वर्ष भनौँ। यो 7 वर्षमा तपाईँ आफ्नो मात्रै गाउँको हेर्नुहोस्, जसले यो तर्क गर्छ नि, आफ्नो मात्रै गाउँको हेर्नुहोस्, जुन रोड 100 वर्षमा बनेको थिएन सडक, त्यो अहिले 7 वर्षमा बनेको छ। पहिला किन बनेन त? पहिला पनि त बजेट थियो नि त। पहिला किनभने यो 7 वर्ष सङ्घीयता आएपछि नै गल्ली गल्लीमा ढलान भएको छ, गल्ली गल्लीमा सडक बनेको छ, गल्ली गल्लीमा खानेपानी पुग्दैछ। यो कत्रो ठुलो विकासको फड्को हो नि त। यो त सङ्घीयताको then हो। किन स्थानीय तहमा शक्ति गयो, यहाँ प्रदेशमा शक्ति गयो। पहिला एउटा कर्णालीको जनताले एउटा झोलुङ्गे पुल निर्माणको गर्नको लागि पनि यहाँ सिंहदरबारमा धाको धुवाइ गर्नु पर्थ्यो, अनेकलाई मनाउनु पर्थ्यो, ढोग्नु पर्थ्यो खुट्टा। अहिले त कर्णाली सरकारले के चाहिन्छ, कर्णाली सरकारले आफै निर्धारण गरेर त्यही गर्न सक्छन्। उहाँहरू त
अझ पनि सिंहदरबार दौडिने कार्यकर्ताको लाइन त टुटेको छैन।
टुटेको छैन, त्यो यिनीहरूले अधिकार अझै पनि पुरा दिन खोजेको छैन, त्यो भएर त्यो दिनु पर्थ्यो। त्यो भएर कर्णालीको मान्छे यहाँ आउँदै आउँदैनन्, त्यो भएको हुनाले। त्यही भएर अहिले उहाँहरूले के कस्तो विकासको मोडेल चाहिने हो आफ्नो प्रदेशको लागि, त्यो उनीहरूले आफै निर्धारण गर्न सक्ने भएको छन्, जुन चाहिँ ठुलो प्रगति हो खास।
जस्तो कानुनी नबनाएको कारण स्थानीय तहले विकास निर्माणमा धेरै काम गर्न नसकेको भन्ने आरोप पनि छ तपाईँहरूमाथि।
त्यो सही हो एक हिसाबले। स्थानीय तह र प्रदेशले काम धेरै गर्न नसक्नाका कारण चाहिँ हामीले सङ्घीय ऐन धेरैमा पारित गरेका छैनौँ। त्यो पारित नगरिदिएपछि त्यो अधिकार जुन डिभोल्भ हुनुपर्ने थियो, विकेन्द्रीकरण हुनुपर्ने थियो, त्यो भइराखेको छैन र जसले गर्दाखेरि धेरै काम चाहिँ अड्किएर बसेको अवस्था छ। र यो किन हुँदैन भन्दाखेरि सिंहदरबारको अहिलेको पनि मनोविज्ञान के छ भन्दाखेरि अधिकार धेरै तलतिर जानु हुँदैन है, हाम्रो पकड चाहिँ सिंहदरबारमा राख्नुपर्छ, यो अधिकार दियो भने हामीलाई त सोध्न कसैले आउँदैन, हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ भन्ने सोच जुन छ, परम्परागत सोच, त्यसले गर्दाखेरि यस्तो भएको हो। जस्तै अब प्रहरी समायोजन ऐनकै कुरा गरौँ, अझै पनि प्रहरी समायोजन गर्न मानिराखेको छैन यिनीहरूले, अधिकार त्यो दिन खोजिराखेको छैन। कर्मचारी समायोजनमा पनि त्यस्तै भइराखेको अवस्था छ। त्यो भएर हुनाले यो अधिकार चाहिँ आज न भोलि त अब तपाईँले डिभल्भ गर्नै पर्ने हुन्छ, विकेन्द्रीकरण गर्नै पर्ने हुन्छ। यसको चाहिँ अब विकल्प त छैन, तर जति चाँडो बुझेर गरिदिए राम्रो, नभए त अब भोलि पर्सि अब त्यो श्रीलङ्काकै जस्तै वा बङ्गलादेशकै जस्तै अवस्था आयो भने त्यो नेताहरूले पनि अलिकति बुझिदिनु पर्ने जस्तो लाग्छ मलाई।
सांसदको जिम्मेवारी चाहिँ कानुन बनाउने हो, त्यसमा त दुई मत छैन, तर विकाससँग धेरै जोडिने देखिन्छ। खास सांसदको काम कानुन बनाउने कि विकास निर्माण गर्ने?
अब यस्तो छ, अब यो अलिकति परिष्कृत लोकतन्त्र भएका देशहरू भएको भए पक्कै पनि त्यहाँको जनताको पनि अपेक्षा सांसदसँग के हुन्छ भन्दाखेरि ल मेकिङै हुन्छ, उनीहरूलाई ल मेकरै भन्छ होइन।
उनीहरूलाई ल पुल देऊ या सडक बनाइदेऊ भनेर अपेक्षा गर्दैन। अलि म्याचर्ड डेमोक्रेसीमा त्यो हुन्छ। हामी कहाँ के छ भन्दाखेरि सांसद भएपछि त्यो कसैको कुलो कुलेसोमा पानी आएन, घरभित्र बाढीको पानी छिर्यो, नदीको पानी छिर्यो, कसैको बाख्रा हरायो त्यसको लागि पनि सांसदले नै भन्न आउँछन्। हेर्नुहोस्, त्यो अवस्था छ। त्यो हरेक कुराको मतलब भनेकै सांसदले भन्ने भएको हुनाले हामी कहाँबाट विकासको अपेक्षा धेरै गर्छ। अहिले त हाम्रो कस्तो डिस्कोर्स छ जनतामा, पुल किन बनेन कसलाई भन्ने हो? सांसदलाई भन्ने, जनप्रतिनिधि। बाटो किन बनेन, बाटोमा खाल्डो भयो, सांसदलाई भन्ने हो। त्यो अपेक्षा जनताबाट नै विकासको अपेक्षा भइसकेपछि हामीले त त्यो अभिभार त्यो डेलिभर गर्न सक्नु पऱ्यो, नभए त हामी फेलर देखिन्छौँ त्यहाँ चाहिँ।
होइन, हिजो चाहिँ मत माग्न जाँदा तपाईँहरूले यो गर्छु पनि भन्नुभयो होला।
अब त्यो अपेक्षित त्यही गर्छ नि त, के गर्ने त? अर्को प्रचारकले, अर्को उम्मेदवारले त म यो गर्छु, पुल बनाउँछु, मैले चाहिँ त्यो पुल नबनाउने भनिदिएपछि मलाई कसले भोट दिन्थ्यो त? त्यो त प्रतिस्पर्धाको कुरा आउन आउँछ। त्यो भएको हुनाले त्यस्तो भएको। त्यही भएर यहाँ चाहिँ पटक पटक भनिन्छ नि, कहिलेकाहीँ चाहिँ अब भनिन्छ तपाईँहरूले किन बजेट चाहियो, अब जनताले अपेक्षा गरेका छन् विकास के गर्नुभयो भनेर त्यही सोध्छ। पहिला निर्वाचन क्षेत्र जाँदाखेरि तपाईँले कुन कानुन बनाएर आउनुभयो, कुन संशोधन पेस गर्नुभयो त भन्दैन, के विकास गर्नुभयो पो सांसदलाई सोधिराखेको छ भने सांसदको लागि विकास निर्माण कार्यमा आफ्नो कुरा राख्ने, आफ्नो बजेट राख्न सक्ने अधिकार पनि हुनुपर्छ।
हामी त सानो दल भन्नुभयो, खास गठबन्धन संस्कृतिले सानो ठुलो दल देखाएको छैन। मधेसमा तपाईँ नेतृत्वको पार्टीले सरकारको नेतृत्व गरिराखेको छ। यो धेरै मन्त्री बनाउने, फेरि 6-7 दिनमै मन्त्री फिर्ता गर्ने सिफारिस गर्नुपर्ने बाध्यता किन आयो?
अब सबभन्दा पहिला त गठबन्धनकै सरकार हो र गठबन्धनमा पनि हाम्रो दल के छ भन्दाखेरि ठुलो दल होइन, हामीभन्दा ठुला ठुला दुईवटा दलहरू त्यहाँ छन्। भनेपछि गठबन्धनमा के हुन्छ तपाईँहरूलाई थाहै छ, जुन त्यो ठुला दलहरूले जे जे भन्छन् त्यही त्यही कुरामा मानिदिनु पर्ने हुन्छ। त्यो देखाउनको लागि हाम्रो मुख्यमन्त्री हुन्छ, तर कहाँ के नियुक्त गर्नुपर्ने हो त्यो सबै भागबन्डाको आधारमा उहाँहरूले दबाब गरेर गर्नुहुन्छ। त्यही क्रममा चाहिँ म देश बाहिर भएको बेलामा राज्यमन्त्रीको जबरजस्ती शपथ ग्रहण गराएर यसमा चाहिँ मलाई जानकारी समेत भएको थिएन। मलाई जानकारी के हो भने हाम्रो पार्टीबाट पनि एउटा बन्दैछ र 3वटा मात्रै राज्यमन्त्री भन्छ, ल ठिकै छ त गर्नुहोस् न भनेर। अब किन मलाई थाहा थियो दबाब त उताबाट होला, तर शपथ ग्रहण गर्ने बेलामा 5वटै एकैचोटि थप दिए। त्यो भएको हो। र म त्यहाँबाट विदेशबाट फर्किने बित्तिकै मैले त्यसलाई के भएको भनेर स्पष्टीकरण पनि मुख्यमन्त्रीसँग सोधेँ र त्यसलाई हटाउनको लागि पनि भनेको थिएँ। आज बिहान मात्रै उहाँले हटाएर अहिले मुख्यमन्त्रीज्यू पार्टी कार्यालय आउनुभएको थियो त्यो स्पष्टीकरण दिनको लागि पनि। र एउटा कुरो याद राख्नुपर्छ, यो कुरा चाहिँ 7 वर्षको सङ्घीयताको दौरानमा कुनै पनि पार्टीले आफ्नो मुख्यमन्त्रीसँग वा इभन मन्त्रीसँग पनि स्पष्टीकरण सोध्ने हिम्मत गरेको छैन होला, जो चाहिँ अहिले सत्तामा रहेका थिए। यो जनमत पार्टी मात्रै त्यस्तो पार्टी हो जसले 2 महिनामा नै आफ्नै मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्ने हिम्मत पनि गरेको छ। त्यो चाहिँ जनताले बिर्सिनु हुँदैन, त्यो एकदम विचार गर्नुपर्छ। अर्को कुरा, जनताको गुनासो सुन्ने पार्टी पनि जनमतै पार्टी हो। जनताले भनेको 20वटाको मन्त्रीमण्डल धेरै ठुलो भयो भनेर तपाईँले अरू कुनै पार्टीको मन्त्रीले राजीनामा दिएको कतै हटाएको सुन्नुभएको छ? छैन। मान्छेहरूले कराइरहेको हुन्छन् तपाईँको मन्त्री भ्रष्ट भयो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, धेरै ठुलो मन्त्रीमण्डल कराउँदै गर्छ जनता, तर अरू पार्टीले कहिले पनि सुनेको थिएन। जनमत पार्टीले त्यो कुरा सुनेर सबै राज्यमन्त्रीलाई, 8वटै राज्यमन्त्रीलाई बर्खास्त गर्न लागेको छ आज।
यो सबै सुझाव त कम्तीमा अध्यक्ष चन्द्रकान्त राउत यत्रो देश विदेशको अनुभव, विभिन्न विश्वविद्यालयमा ज्ञान आर्जन गरेर आउनुभएको व्यक्तिकै हो भन्ने आरोप थियो।
अनि ठिक छ, त्यो त छँदैछ, त्यो त त्यसमा केही छैन। मैले अघि नै भने नि, अब यहाँ को कति ज्ञान आर्जन गरेको छ भन्ने आधारमा सरकार चलाउन दिँदैन, सिट सङ्ख्या हो क्या खासमा। अब मैले धेरै ज्ञान आर्जन गरेको छु भन्दैमा मलाई 5 मिनटभन्दा बढी समय दिएको देख्नु भएको छ कहिले संसदमा? दिँदैन मलाई, होइन? 5 मिनटमा के बोल्नुहुन्छ, वार्मअप हुन पाएको हुँदैन, सभामुखले माइक काटिदिनुहुन्छ, त्यो अवस्था छ। त्यही भएर त्यसको आधारमा यहाँ चाहिँ सिट सङ्ख्याले अर्थ
कतिपयले चाहिँ खान नपाउँदासम्म चाहिँ सुशासनको कुरा गर्ने, खान पाएपछि यस्तै हो सबै, नयाँ पुरानो भन्ने।
त्यस्तो त छैन। हाम्रो पार्टी देखिहाल्नुभयो, पहिला खानेपानी मन्त्री बनाएको थियौँ, 1.5 महिनामै हामीले राजीनामा दियौँ। यदि हामीले खानुपर्ने भए त बसेर मजाले, यहाँ त कुर्सी पाइसकेपछि कसैले छोड्न मानेको छ? आफैले छोडेको मानेको छ। हामीले चाहिँ खानेपानी मन्त्रालयबाट राजीनामा दिएका थियौँ, पछि सङ्घीय मामलाबाट पनि राजीनामा दिएका थियौँ, होइन? त्यो भएर हामी चाहिँ जहाँ पनि योभन्दा अगाडि मध्य प्रदेशबाट पनि राजीनामा दिएरै निस्केका थियौँ। हामी चाहिँ त्यस्तो अहिलेसम्म कमसेकम भएको छैनौँ र हामी चाहिँ त्यो जनताको विश्वासमा चाहिँ खरो उत्रिने कोसिसमा चाहिँ जहिले पनि।
थोरै सन्दर्भ परिवर्तन पनि गरौँ, राजनीतिक कुरा मात्रै नजोडिएर तपाईँसँग जापानको टोकियो विश्वविद्यालयबाट मास्टर्स हैन, अनि बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट विद्यावारिधि गरेको अनुभव, अनि अमेरिकामा वरिष्ठ वैज्ञानिकको रूपमा काम गरेको अनुभव पनि छ। तपाईँलाई केले चाहिँ नेपालको राजनीतिमा फर्कायो?
अब म यो त धेरै पटक जवाब दिएको छु। खासमा म चाहिँ के थियो भने अमेरिकामा वैज्ञानिक रूपमा काम गर्दा गर्दै के भयो भन्दाखेरि एकचोटि मेचीदेखि महाकाली यात्रा गरेँ र मेचीदेखि महाकाली यात्रा गर्दाखेरि त्यति बेला जुन यहाँको अवस्था देखेँ मैले, गरिबहरूको, मजदुरहरूको, दलितहरूको, महिलाहरूको, मुस्लिमहरूको, कमैया कमदरीहरूको, बेरोजगारहरूको जुन पीडा देखेँ नि, त्यसपछि मलाई के भने होइन, म त यहाँ फर्किएर थोरै भए पनि जे जति गर्न सकिन्छ, जिन्दगी कति दिनको थाहा छैन, के थाहा छ र, त्यो सोच्न सकिँदैन, 10 वर्ष 20 वर्षपछि आउला भनेर सकिँदैन, अहिले नै आउने, जे जति गर्न सकिन्छ गर्ने भनेर सोच पलाएर म फर्केको हुँ। र फर्केर आउँदाखेरि सुरुमै राजनीतिमै एकैचोटि लाग्छु भनेर चाहिँ थिएन। पहिला चाहिँ तपाईँलाई धेरैले थाहा नहोला, पहिला म एउटा एनजिओ मार्फत काम गर्न खोजेँ, किन मेरो चाहिँ अब ल राजनीति नै गर्ने भनेर चाहिँ थिएन। मूल कुरा चाहिँ ल गरिबी हटाउने, जनताको अवस्थामा सुधार ल्याइदिने भनेर थियो। त्यही भएर एनजिओ मार्फत काम गर्न खोजेँ, तर मलाई एकदम बडो चाँडो थाहा भयो कि यो एनजिओबाट चाहिँ सकिँदैन। त्यही भएर राजनीति नै अल पावरफुल हो, जे पनि समस्याको समाधान राजनीतिबाटै हुनसक्छ भनेर लागेपछि बल्ल राजनीतिमा।
यो अमेरिकाबाट स्वदेश फर्किएर 2068मा राजनीतिमा होमिँदै गर्दाको तपाईँको सोचाइ र अहिले राजनीतिमै एउटा प्रदेशको नेतृत्व गर्ने पार्टीको प्रमुख नेताको हैसियतमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
अब अहिले धेरै जिम्मेवारी हुन्छ। हेर्नुहोस्, पहिला के छ भन्दाखेरि आफूले चाहिँ इस्यु उठाइदिने, बढीमा विवेचना गरिदिने, इस्यु उठाइदिने, गल्ती देखाइदिने, त्यतिसम्म मात्रै हुन्थ्यो। अब अहिले त के हुन्छ भन्दाखेरि एउटा जिम्मेवार पदमा पुगिसकेपछि, पार्टीकै जिम्मेवारी सम्हालिसकेपछि, जनताले अझ अपेक्षा गरिसकेपछि धेरै जिम्मेवार बन्नु पर्दो रहेछ र हामीमाथि एकदम ठुलो प्रेसर हुन्छ कि जनताको अपेक्षाले कसरी पुरा गर्ने, त्यो कसरी डेलिभर गर्ने भन्ने ठुलो प्रेसर हुन्छ खासमा। त्यसका अलावा चाहिँ अब जनताको टार्गेटमा पनि हामी कन्टिन्युस रूपमा हुन्छौँ, राम्रो गरे पनि नराम्रो गरे पनि जहिले पनि जनताको निशानामा हुन्छौँ हामी चाहिँ। त्यो चाहिँ यसमा देखिन्छ।
हिजो तपाईँको नाम सुन्दै गर्दा मधेसमा आन्दोलनको एउटा अथवा सुरुवात गर्ने व्यक्तिको रूपमा धेरैले चिने, त्यो बेलाको सीके राउतलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो बेलाको सीके राउत भनेको एकदम करेजियस, एकदम साहसी, जे पनि कुरा लुटाउन सक्ने, ज्यानको प्रवाह नगर्ने, घर परिवारको पनि प्रवाह नगर्ने, जबकि भोलि कहाँ खान्छु कहाँ बस्छु भन्ने ठेकान छैन, कसैले डेरा दिइराखेको अवस्था छैन, प्रहरीले कतिखेर समात्छ थाहा छैन, त्यही पनि निर्भीक भएर लाग्ने एउटा योद्धाको रूपमा म हेर्छु।
अहिले संविधान संशोधनको चर्चा पनि छ, यहाँलाई के लाग्छ, संविधान संशोधन आवश्यक छ यो समयमा?
मलाई सबभन्दा पहिला त्यो संविधान संशोधन भन्ने कुरा यो त्यत्तिकै उछालिएको हो, अरू कुराहरूलाई दबाउनका लागि। हेर्नुहोस्, तपाईँ याद गर्नुहोस् त, यो संविधान संशोधनको शब्द जुन दिन उच्चारण भयो त्योभन्दा एक दिन अगाडिसम्म के भाष्य थियो यहाँ? पुरा भ्रष्टाचारका काण्डहरूको चर्चा भइराखेको थियो, को पक्राउ पर्ने, कुन काण्डको फाइल खुल्ने, त्यो भइराखेको थियो। अनि त्यसपछि एकाएक रातारात चाहिँ यो संविधान संशोधन एजेन्डा ल्याइदियो, सबैले चाहिँ सबै डिस्कोर्सै भाष्य नै परिवर्तन गर्यो कि त्यो चाहिँ मोडस अपरेन्डी हो खासमा। त्यही भएर यिनीहरूले चाहिँ संविधान संशोधनलाई ढाल मात्रै बनाएका हुन्। संविधान संशोधन कतै पनि केही हुने छाटकाट कतै पनि केही छैन, त्यो हात पनि हाल्दैन संविधानमा। बढीमा गर्ने भनेको के भन्दाखेरि ऐनहरूलाई संशोधन गरेर जुन अरू दलहरू छन्, यी दुई ठुला दलहरू बाहेकका दलहरूलाई कसरी दमन गर्न सकिन्छ, कसरी दबाउन सकिन्छ वा कसरी तिनीहरूलाई फोर्सफुली आफ्नै दलमा विलिन गराउन सकिन्छ, त्यतातिर मात्रै चाहिँ यिनीहरूको ध्यान जानेछ। बाद बाँकीमा यिनीहरूले संविधानमा हात हाल्छ जस्तो मलाई लाग्दैन।
हैन, संविधान संशोधन गर्ने तहमा तपाईँहरूको पार्टी छैन। तपाईँको विचारमा चाहिँ संविधान संशोधन गर्ने चाहिँ समय आयो कि छैन?
संविधान संशोधन, यो संविधान त बन्दाखेरि नै त्रुटिपूर्ण थियो। हेर्नु, संशोधनलाई नै पोजिटिभ नेगेटिभ भन्यो भने के संशोधन गर्ने हो भन्ने कुरा पोजिटिभ वा नेगेटिभ हुने हो। तपाईँ अब भन्नुहुन्छ कि संहिता खारिज गर्नलाई संविधान संशोधन त हाम्रो लागि नेगेटिभ हो, हाम्रो पार्टीको दृष्टिकोणबाट, होइन। तपाईँ भन्नुहुन्छ कि समानुपातिक समावेशिता खारिज गर्ने, यो हाम्रो पार्टीको दृष्टिकोणबाट नेगेटिभ हो, यो प्रतिगामी भयो, पश्चगामी भयो। हामी भन्छौँ यो सीमाङ्कन सच्याउनका लागि अगाडि बढौँ, प्रत्यक्ष कार्यकारी प्रमुख हुने गरी अगाडि बढौँ, होइन। यो संवैधानिक निकायका प्रमुखहरूको पनि प्रत्यक्ष निर्वाचित व्यवस्था हुने गरी अगाडि बढौँ, पार्टीमा चाहिँ यसरी दलीय व्हिप नलाग्ने खालको व्यवस्था ल्याउनका लागि अगाडि बढौँ। मन्त्रीहरू चाहिँदैन, यतिका मन्त्रीहरू किन चाहियो, हैन? मन्त्रीहरूको ठाउँमा विज्ञहरू राखेर, जस्तै मन्त्रीहरू त भनौँ न सांसद बनाइदिन्छन्, सांसदले मन्त्री बनाइ, सांसदहरू त हैन व्यवस्थापिकाको अङ्ग हो, उनीहरू किन कार्यकारिणीमा जानु पर्यो? त्यसमा चाहिँ विज्ञहरू राखेर मन्त्रालय चलाउनु, हामी त्यसको पक्षमा छौँ र आर्थिक नीतिको पक्षमा परिवर्तन गर्ने पक्षमा छौँ। हामी सामाजिक लोकतन्त्र ल्याउनु पर्यो, अहिले समाजवाद ल्याउने अवस्था हाम्रो अर्थतन्त्रको भइसकेको छैन भनेर हामी त्यो दिशामा अगाडि बढौँ भनेर त्यो संशोधन भयो भने त्यसको लागि हामी सकारात्मक छौँ। यो पश्चगामी संशोधनको लागि त हामी तयार छैनौँ।
यो 20 महिनाको संसदमा आफ्नो भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँले आफै मूल्याङ्कन गर्नु पर्यो भने?
अब मेरो भूमिका त अब एकदम राम्रो भन्छु म, हैन? तर के छ भन्दाखेरि संसद आफैमा प्रभावकारी छैन। संसदमा उठाएका कुराहरू त्यत्तिकै हावामा मिलाएर जान्छन्। तपाईँ जतिसुकै उठाउनुहोस्, एउटै एउटै मुद्दा पनि 40 चोटि 50 चोटि पनि उठेको तपाईँले रेकर्ड हेर्नुहोस्, त्यही पनि त्यहाँ केही सुनवाई भएको हुँदैन भने त्यहाँ चाहिँ एकदम संसदमा किन आवाज उठाउने जस्तो पनि माहौल तयार भइसकेको छ। एउटा कुरा चाहिँ त्यो पटक पटक उठाउँदा पनि केही हुँदैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि ठुला दल र साना दल भनेर विभेद छ एक हिसाबले। हरेक कुरा चाहिँ सिट सङ्ख्या नै होइन, विषयको गम्भीरता, विचारको ओझता पनि त अर्थ राख्छ। खालि सिट सङ्ख्या थोरै भयो भने 5 मिनट मात्रै समय दिने, 3 मिनट मात्रै समय दिने, त्यो पनि चाँडै काटिदिने, ठुला दलको मान्छेले समय माग्यो भने आकस्मिक समय पनि दिने, विशेष समय पनि दिने, त्यो चाहिँ सभामुखकै पक्षबाट पनि विभेद भएको हामीले देखेका छौँ। त्यति मात्रै होइन, हामीले त म एउटा तपाईँलाई उदाहरण दिन्छु। त्यो सचिवालयमा, प्रतिनिधि सभाको सचिवालयमा हामी गयौँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश दर्ता गर्नको लागि। 2 घन्टा म आफै गएको बेलामा 1.5 घन्टा 2 घन्टा त्यहाँ कुर्नु पर्यो दर्ता गर्न। अझ दर्ता गर्न मान्य राखेको छैन यो सचिवालयमा, यो मिल्दैन त्यो मिल्दैन भन्छ।
सचिवालयमा।
अनि मैले भने त्यो नियमावली पनि बनाउने टिममा म पनि थिएँ त, खै त कतै पनि यस्तो मिल्दैन भनेर छैन। उहाँहरूको व्यवहार कस्तो छ भन्दाखेरि भनौँ न, एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नु पनि मैले त्यति बेलै भनेको थिएँ, तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ कि मैले सिंहदरबार नै आफ्नै नाममा लेखाउँदैछु भनेर पो व्यवहार गर्दै हुनुहुन्छ तपाईँहरू। यो त एउटा सामान्य प्रस्ताव हो, दर्ता गर्ने प्रस्ताव हो, यसमा यति ठुलो गर्नुपर्ने आवश्यकता भने यसरी घुमाइन्छ त्यहाँ चाहिँ। त्यस्तो खालको विभेद त्यहाँ देखिन्छ। अर्को विभेद कहाँ देखिन्छ, धेरै पटक पटक आइरहेको हुन्छ। हाम्रो हेर्नुहोस्, यो नेपाल भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक, यसमा त कसैले नकार्ने कुरै छैन नि हामीले, होइन? यसमा त गर्व गर्नुपर्ने कुरा कि हामीसँग सभा सही होइन, जात जाति भाषा भाषीहरू छन्, होइन? यो अवस्थामा चाहिँ अरू भाषालाई निषेध गर्ने, अरू भाषालाई हेय दृष्टिकोणले हेर्ने, वा सकेसम्म सभामुखज्यूहरूको पनि के हुन्छ भने मान्छेले नेपालीमा मात्रै बोलिदियोस्, अरूमा नबोलोस् भनेर आकाङ्क्षा हुन्छ। त्यो चाहिँ हाम्रो देशको लागि उपयुक्त होइन, त्यो चाहिँ पटक्कै होइन, किनभने हामी कहाँ त एकदम बहुभाषिक देश हो। त्यो चाहिँ उहाँहरूको एटिच्युड देखिन्छ। त्यस्तै वेशभूषामा पनि एकचोटि प्रसङ्ग आएको थियो, म नेताको नामै नखुलाउँ। त्यहाँ के हुन्छ भन्दाखेरि सभामुख र उपसभामुख दुइटै अनुपस्थित भएको खण्डमा विभिन्न पार्टीबाट नाम मनोनित गरिएको हुन्छ सभामुखको पद आसन ग्रहण गर्नका लागि। प्रायः सबै पार्टीबाट वरिष्ठ मान्छेहरूले त्यहाँ दिएको हुन्छ, नाम चाहिँ 6-7 जनाको दिएको हुन्छ। अनि त्यसमा जनमत पार्टीले माग्दाखेरि के भनेको थियो भन्दाखेरि तपाईँहरूले दिन मिल्दैन, किनभने तपाईँहरूमा त कसैले दौरा सुरुवाल र टोपी नै लाउँदैन भनेर भनेको थियो कि। भनेपछि अझै पनि त्यो शाहीकालीन मानसिकता त्यहाँ देखिन्छ अझै पनि, भने त्यस्तो खालको विभेद त्यहाँ देखिन्छ संसदमै पनि।
मधेसदेखि काठमाडौँ हेर्दा र काठमाडौँदेखि मधेस हेर्दा के फरक पाउनु?
काठमाडौँदेखि मधेस सब कसको आँखाबाट हेर्ने भन्ने कुरा आउँछ। हेर्नुहोस्, यहाँको एक हिसाबले सरकारको नजरबाट हेर्नुभयो भने मधेस भन्ने कुरा एकदम न्यून प्राथमिकतामा पर्छ, अति न्यून प्राथमिकतामा। कुनै पनि योजना र कर्मचारी तन्त्र पनि भयो सरकारकै अङ्गमा, कुनै पनि योजना मधेसमा लग्न चाहँदैन। जुन योजना दिनै पर्ने हो त्यो पनि दिन चाहँदैन, जुन चाहिँ हरेक प्रदेशमा एउटा एउटा दिनु पर्यो नि, त्यस्तो कुरा पनि त्यहाँ चाहिँ लग्ने पहल गर्दैन। एकदम न्यून प्राथमिकतामा हुन्छ। बजेट पनि एकदम कम दिने, जबकि जनसङ्ख्या पुरा यदि मेचीदेखि महाकाली कुरा गर्ने, झापादेखि कैलाली कञ्चनपुर कुरा गर्ने त 54% जनसङ्ख्या मधेसको हो, ती अनुपातमा बजेट जानु पर्थ्यो। तर बजेट दिने बेलामा 10% 12% मुस्किलले बजेट दिने, होइन, त्यस्तो अवस्था देखिन्छ। जबकि हरेक कुरामा ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि सबभन्दा कम त्यहाँ छ, साक्षरता दर पनि सबभन्दा कम त्यहाँ छ, बजेट त्यहाँ बढी दिनुपर्ने हो त्यो हिसाबले, तर सबभन्दा कम बजेट त्यहाँ जान्छ। त्यही भएर उनीहरूको सरकारको आँखाबाट त्यस्तो देखिन्छ।
तपाईँकै नजरमा छ?
मेरो नजरबाट चाहिँ निरीह जस्तो देख्छु कि म चाहिँ यसो देख्छु, हेर्छु होइन, म आफै पनि निरीह महसुस गर्छु कि त्यहाँ त्यति आवश्यकता छ, म काठमाडौँ बसेर पनि उनीहरूको लागि केही खोसेर लिन सकिनँ जस्तो अनुभूति मलाई भइरहेको छ। अर्को चाहिँ अपमानजनक व्यवहार भएको पनि महसुस भइरहेको छ। यहाँ चाहिँ त्यो सिंहदरबारको कुनै मन्त्रालयमा जानुहोस्, कर्मचारी कहाँ जानुहोस्, तिनीहरूको जुन मानसिकता छ त्यसले एकदम अपमानजनक नै बोध यहाँबाट हुन्छ। मधेसबाट काठमाडौँलाई हेर्दाखेरि अझै पनि त्यो शासक र शोषित देखिन्छ खासमा। उनीहरूले चाहिँ ल काठमाडौँमा कोही बसेको छ शासक, तिनीहरूले चाहिँ हामीले दिने नदिने त्यहाँ निर्भर गर्छ भनेर अहिले पनि त्यही डिपेन्डेन्सी त्यहाँ देखिन्छ, मानसिकता देखिन्छ र हुन पनि त्यही हो खासमा, त्यो भएर त्यो देखिन्छ।
सङ्घीयता कार्यान्वयनमा यो त तपाईँहरूको पनि कमजोरी होला नि, त्यो मानसिकता जीवित रहनुमा त।
अब हामी त भर्खर आयौँ यो सिनमा, हामी त सिनमै थिएनौँ खासमा, तर हामी चाहिँ सङ्घीयताको सुरुदेखि समर्थन गरेका हौँ खासमा र त्यही भएर भन्छौँ यो चाहिँ अझ इम्पावर्ड भएर इफेक्टिभ रूपमा सङ्घीयता लागू हुनुपर्दछ र त्यो नै राष्ट्रिय एकताको बलियो आधार बन्नेछ खासमा।
गोरखापत्रसँग यहाँको कुनै सम्झना, त्यस्तो कुनै अनुभव, संस्मरण छ?
अब यस्तो छ गोरखापत्र, अब यस्तो छ, म त एकदम गाउँमा हुर्केको मान्छे हो, त्यहाँ त पत्र पत्रिका भनेको देख्ने कुरै भएन। गोरखापत्र भनेको हामीले एसएलसीको रिजल्ट हेर्नको लागि त्यति बेला प्रकाशित हुन्थ्यो, त्यो पनि गोरखापत्र बल्ल एक दिन या दुई दिन पछि मात्रै सदरमुकाम पुग्थ्यो राजविराज सप्तरीको। अनि त्यसमा चाहिँ रिजल्ट हेर्न पनि पैसा लाग्थ्यो, 5-5 रुपियाँ दिएपछि बल्ल चाहिँ कुन डिभिजनमा पास भएको भनेर उनीहरूले भनिदिन्थे। त्यसको रूपमा म जहिले पनि सम्झिन्छु खासमा। तर पछिल्लो समय चाहिँ गोरखापत्रको नामले गर्दाखेरि म चाहिँ एक दुई पटक त्यो आइरहेको छ। जस्तै गोरखापत्र, अब सुरुमा त नाममाथि धेरै केयर गरिएको थिएन होइन, तर के छ भन्दाखेरि यहाँ जति बेला पढ्थेँ यहाँ र अलिकति विभेदको महसुस गरेँ। जस्तै अब के कुरामा मधेस भनिदियो वा जनकपुर भनिदियो भने मान्छेलाई के लाग्छ भन्दाखेरि यो त कम्युनल भयो है होइन। जस्तै मैले आफ्नो पत्रिकाको नाम जनकपुर टुडे राखिदिएँ, जनकपुर पत्र राखिदिएँ भने मान्छेले के भन्छ, यो त एकदम एउटा तिमी समुदायको मात्रै हेर्ने भयो, तिमी त स्थानीय भयो जस्तो लाग्छ। गोरखापत्र चाहिँ के हो त? गोर्खा त जिल्लाको नाम हो नि त, समग्र नेपाल पत्र त होइन यो। गोरखापत्र राख्दा चाहिँ पुरा देशको हुने, जनकपुर पत्र राख्दाखेरि चाहिँ हामी चाहिँ सामुदायिक बन्ने, हामीले राजविराज टुडे नाम राख्दाखेरि साम्प्रदायिक हुने। त्यो चाहिँ रूपमा मैले यो नामको रूपमा मैले पछि सम्झना गरेको थिएँ।
गोरखापत्रको सांसदलाई सवाललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
गोरखापत्र अनलाइनको सांसदलाई सवालको नयाँ अङ्कमा आज हामीले सप्तरी 2 का प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त राउतसँग कुराकानी गऱ्यौँ। नयाँ अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई मनोज रत्न साई र केशव गुरुङका साथमा दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।